Subscribe now and press the bell icon. Never miss an update.
कक्षा 11 मा जहाँ 5,32,692 विद्यार्थीहरू छन्, उनीहरूको कक्षाको परीक्षा र प्रमाणीकरण सम्बन्धमा पनि विद्यालयले गरेको आन्तरिक मूल्याङ्कनलाई आधार लिने गरी निर्णयका लागि अन्तिम गृह कार्य भइरहेको छ। विद्यालय शिक्षाको अन्तमा लिइने माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा जहाँ कक्षा 12 मा 4,31,330 विद्यार्थीहरू छन्, उनीहरूको भने परिस्थिति अनुकूल भएपछि उच्च स्वास्थ्य सुरक्षा सावधानीसहित परीक्षा सञ्चालन गर्ने योजना रहेको जानकारी गराउन चाहन्छु। विश्वविद्यालयका विभिन्न परीक्षाहरू को सम्बन्धमा भएका अन्यलता हटाउन महामारीको फैलावटलाई आकलन गरी सरकारले छिटै उपयुक्त निर्णय लिने कुरा स्पष्ट पार्न चाहन्छु। उच्च शिक्षामा प्राविधिक धारका 97,868 र साधारण धारका 3,97,363 विद्यार्थीहरू छन्। स्नातक तह, स्नातकोत्तर तह लगायत सबै तहका अन्तिम वर्ष वा अन्तिम सेमेस्टरका परीक्षाहरू केही समय कुरेर भए पनि उपयुक्त समयमा सञ्चालन गर्ने, हाल अन्तिम बाहेक अघिल्ला सेमेस्टरको पढाइ सकेर बसेका विद्यार्थीहरूलाई परीक्षा नलिकन पनि अर्को सेमेस्टरमा पढाइ सुरु गर्न सक्ने गरी विश्वविद्यालयले गृह कार्य गरिरहेका छन्। प्राविधिक शिक्षा व्यावसायिक तालिम परिषद अन्तर्गतका डिप्लोमा र टिएसएलसी गरी 92,000 विद्यार्थीहरू छन्। उनीहरूको परीक्षा सञ्चालन सम्बन्धमा समेत अध्ययन भइरहेको छ। शैक्षिक सत्र क्षति हुन नदिनेतर्फ सरकार सजग रहेकोले मान्यज्यूहरूको भावनालाई यसले सम्बोधन गर्नेछ भन्ने मैले विश्वास लिएको।